देशभरका बिद्यालय तथा शैक्षिक संस्थालाई भौतिक रूपमा उपस्थित नभइकन अनलाइनबाट कक्षा सञ्चालन गर्नु भन्ने सरकारको आदेश रहेको छ। तर ग्रामीण भेगमा अनलाइन कक्षा सञ्चालन गर्न धेरै कठिनाई रहेको छ। कतिपय ठाउँमा ईन्टरनेट, भौगोलिक बिकटता लगायतले सम्भव नै छैन, जसबाट ग्रामीण क्षेत्रका सामुदायिक बिद्यालयका विद्यार्थीको शैक्षिक गतिविधि अन्योलमा परेको छ। एक रिपोर्ट।
सरकारी विद्यालय अध्ययन गर्ने विद्यार्थीको परिवारमा खाना लगाउन नै धौधौ परेको छ। अनलाइन कक्षा गर्ने उपकरण नहुनु, इन्टरनेटको पहुँच नहुनु जस्ता समस्या देखिएका छन्। यसका बावजुद सर्लाहीको कपिलासी नगरपालिकाले शिक्षा योजना बनाई सबै विद्यालयमा लागू गरेको छ। नगरपालिकाको सलेमपुर स्थित जनता माध्यमिक विद्यालय अहिले सुनसान भएको छ। कोरोना संक्रमणको जोखिमलाई ध्यान राख्दै सरकारले विद्यालय बन्द घोषणा गरेको छ। घरमा बसेका विद्यार्थीलाई सिकाइका निरन्तरता कसरी गर्ने भन्ने अभियानमा जुटेको देखिन्छ।
आफूसँग चाहिँ यो मोबाइल फोनहरूको माध्यमबाट, त्यस्तै एफएमहरूबाट, विभिन्न एफएमहरूबाट पठन पाठनको कार्यक्रमहरू चलिरहेछ, त्योहरूको बारेमा हामीले विद्यार्थीहरूलाई जानकारी गराएका छौँ र त्यस आधारमा तयारी गरिरहेका छन्। र उनीहरूलाई आएको समस्या जस्तो हाम्रो यहाँ भएका सबै सरहरूको सम्पर्क नम्बरहरू छ, त्यो नम्बरहरूमा सम्पर्क गरेर पनि उनीहरूले चाहिँ आफ्नो पठन पाठन कार्यलाई अगाडि बढाएका छन्। र प्रत्यक्ष भौतिक उपस्थितिको अहिले सम्भावनै छैन। यस्तो सङ्क्रमणको अवस्थामा हामीले ती कुराहरू गर्न सकिरहेका छैनौँ। र विभिन्न स्रोत साधनहरू जस्तो हाम्रो यहाँ वाइफाईको सुविधा छ र त्यो पनि हाई स्पिड छैन, अलिअलि भए पनि हामी त्यसलाई सदुपयोग गरेका छौँ। अनलाइनको लागि पनि त्यो कुराहरू भइरहेका छन्।
नगरपालिकाले टोलटोलमा अभिभावक समूह बनाएको छ। विद्यार्थी र अभिभावक समूहलाई विषयगत शिक्षकहरूले वैकल्पिक प्रविधिको प्रयोग गर्दै सहयोग गर्दै आएको संस्थागत सामुदायिक विद्यालयले जनाएको छ।
म यो कोरोनाको कारणले गर्दा हामीहरूको पढाइमा धेरै डिस्टर्ब भएको छ, तर यो हामीहरूको सरहरूको सल्लाहसँग लिएर र आफ्नो टोलमा गएर सरहरूको सम्पर्कबाट हामीहरू अहिले पढिरहेको छु। म अहिले मोबाइल, रेडियो र टेलिभिजनको मार्फतबाट हामीहरू शिक्षा सञ्चालन गरिरहेको छु।
हाम्रो अभिभावकहरू समूह बनाएर, सरहरूको समूह बनाएर अनि विभिन्न किसिमका टिभी च्यानलबाट हामीहरू अनलाइन क्लास गरिरहेको छौँ।
अनि हामीहरूको अहिले स्कुल बन्द छ कोरोनाको कारणले। अहिले हामीहरू ग्रुप बनाएर टोलमै सर आएर पढाइदिन्छ।
कोभिड महामारीका बीचमा सिकाइलाई निरन्तरता कसरी प्रदान गर्ने भन्ने विषयमा प्रभावकारी योजना बनाई लागू गरिएको छ।
हाम्रो विद्यालयले वैकल्पिक शिक्षा प्रणाली अपनाएको छ, जसअनुसार मैले 5वटा समूह, अभिभावक समूह गठन गरेको छु र संयोजक उपसंयोजक बनाएर शिक्षकको सक्रियतामा टोल टोलमा सानो ग्रुप बनाएर विद्यार्थीहरूलाई शिक्षा प्रदान गरिँदैछ भने जो स्थानीय शिक्षक छैनन्, जो बाहिरका सरहरू हुनुहुन्छ, उहाँको नम्बर दिएको छु विद्यार्थीहरूलाई र विद्यार्थीहरूलाई समस्या परेको बेला सरसँग कोअर्डिनेट गरेर आफ्नो समस्या सल्भ गर्ने र कहिलेकाहीँ हामी विद्यालय आउँदाखेरि यस्तो गाउँमा विद्यार्थी भेट भयो भने भलाकुसारी गरेर यो शिक्षालाई हामी अगाडि बढाउँदैछौँ।
टोल टोलमा बनाइएका अभिभावक समूहले सिकाई निरन्तरता अभियानलाई सहयोगको लागि काम गर्दै आएका छन्।
को कारणले गर्दा यहाँ त पठन पाठनमा समस्या छ, स्कुल क्लास भइरहेको छैन। तापनि यहाँ स्कुलको व्यवस्थापनले गर्दाले टोल टोलमा समूह गठन गरेर विद्यार्थीहरूलाई शिक्षा प्रदान गरिरहेको छ।
वैकल्पिक माध्यमबाट शिक्षण सिकाइ गर्दा प्राविधिक समस्या खेप्नु परेको छ। खुला स्थानमा कक्षा कोठामा बसेर पढ्नुको सट्टा घरभित्र अध्ययन गर्नुपर्ने बाध्यता विद्यार्थीको छ।
हाम्रो कपिलासी सर्लाहीको कपिलासी नगरपालिकामा शिक्षा शाखा अन्तर्गत युनेस्को नेपाल र नेपाल शिक्षक महासङ्घको सहयोगमा अहिले यो भौतिक परिवेशमा कक्षा कोठा सञ्चालन हुन नसक्ने अवस्थामा विद्यार्थीहरूलाई सिकाइ निरन्तरताका लागि पढाइमा सहज होस् भन्नका लागि विद्यालयहरूमा शिक्षकहरूको सहकार्यमा टोल टोलमा अभिभावक समूह गठन गरेर उहाँहरू मार्फत बालबालिकाको निरन्तर सिकाइलाई हामीले चाहिँ नि यो काम गरिरहेका छौँ र शिक्षा प्रतिकार योजना निर्माण गरेर त्यसलाई कार्यपालिकाबाट पास गरेपछि हामीले त्यसलाई निरन्तर रूपमा विद्यार्थीका सिकाइ उपलब्धिसँग जोडेर र प्रविधि मैत्री बनाउने हिसाबले टेलिफोनका माध्यमले प्रत्यक्ष भेटघाट विभिन्न माध्यमले चाहिँ हामीले सिकाइलाई चाहिँ नि खण्डित नहुने गरी हामीले यो कपिलासी नगरपालिकाले बालबालिकालाई विद्यालय शिक्षामा निरन्तरता दिएको।
समस्यालाई ध्यानमा राखेर कपिलासी नगरपालिकाले बनाएको योजनाले बालबालिकालाई सहज भएको छ। सर्लाही सहकर्मी राजीव शाहको रिपोर्ट।